जस भाइसमा कुद्न मजा आइरह है, तर डर्ट बाइक चाहिँ ड्रिम बाइक हो क्या केटा हो, कसम। दिलबाटै जाम कि के हो र होइन, गइन्छ त गयो। आमामा सातो जान बाटो छ यार केटा हो। आफूले आफूलाई विश्वास गरेर कुदाउने हो क्या होइन। आमामामा है यहाँ कुना कुना हानौँ न। ए आया मिठो खुट्टामा लाग्यो। यी यहाँ त सेतो हड्डी देखेँ यार। अब यसलाई फेरि जुगाड गर्ने भएको छ कि केटा हो फेरि यार। यहाँ के भयो भने अस्ति हिजो भान्जाले माथि बेलढुङ्गा घुमाइदिनु लैदिनु भने होइन, अनि लिएर गएको स्प्रिङै झरिदिएको क्या यसको। अनि यसलाई चाहिँ मैले यसरी बाँध्नुपर्ने हुन्छ केटा हो। यसलाई यसरी यहाँ बाँधेर जानुपर्ने हुन्छ, बेनी गएर स्प्रिङ हाल्नुपर्ने हुन्छ स्ट्यान्डको। के भन्ने यहाँ यस्तो जिन के अरे गुन्द्रीको जेउरोले यसरी बाँधिरहेको केटा सही पारामा होइन त। सो अलराइट गाइस, गाउँबाट निस्केको। सो हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला है। अनि म पनि सन्चै राम्रै नै छु केटा हो। अनि फाइनल्ली म चाहिँ बेनी हिँडेको अवस्था छ। भाइ छ पछाडि, भाइलाई एउटा छोडिदिन्छु। सो गाइस अनि यहाँबाट म चाहिँ निस्किसकेँ होइन। बाटो चाहिँ अति एडभेन्चर छ, हान्नुपर्छ आज पनि मिठो। उता लानु हुने हो, यहाँ जा त छेक्दै त यहाँबाट कुनाबाट यता दिलमा लगाइदिए।
हान्न त हान्दैन नि।
अँ आइज आइज ल बस। सो गाइस अनि भैँसी चाहिँ अति ठुलो सिङ्गे होइन, डरै लाउने यार। सो बाटो चाहिँ अति बवाल बवाल छ भनौँ न होइन। यहाँ कुना कुना हानौँ न। ए आम्मै, त्यसले झुक्काएको मलाई धन्नै कोपेको। आया मिठो खुट्टामा लाग्यो। यी यहाँ त सेतो हड्डी देखेँ यार। म त त्यो दाउरै नदेखेको नि, त्यसले त मलाई धन्नै लागेन। पछि तान त हल्का। ल अमृत राम्रोसँग जा, ल भिडियो हेरिराख ट्याक्क होइन, मोबाइल खै तेरो। ल सो गाइस यहाँबाट पनि म निस्केँ। अब एक्लै मिठो राइड हान्दै जान्छु भनेको सुरुमा यार खुट्टा यस्तो नमिठो दुखिरहेको रगटाइरहेको यार डेन्जर। अब सब डाउन हिल हान्छ म्याग्देलीले केटा हो। बाइक फेरि एकदम हल्का छ क्या, पुरै उफ्रिन्छ कि हल्का सानो सानो ढुङ्गाहरूले पुरै फालिदिन्छ भनौँ न। कताबाट छ दिलबाट लिक बेन जानु लाग्यो क्या, टुटान्टी घरै छ बेनी, भेनाको बाइक लिएर आएको। अँ सन्चै भनौँ यार। सही हो। केटाहरूले चाहिँ यहाँ ढुङ्गा हालेर आएर रहेछन् कामको लागि। केटाहरूले जेस गरिरहन् गाउँमा पनि अहिले बङ्गुर फर्म खोल्ने रे। अब केटाहरूले खोलिरह भनौँ न होइन, हाल्न लाग्यो रे बङ्गुर। आमामामा बाटो हेरौँ न केटा, पुरै पानीले खनिदिएर कि यस्तो बनाइदिएको सब। ए दिलबाटै जाम कि के हो र होइन, गइन्छ त गयो। आमामा सातो जान बाटो छ यार केटा हो। आमामामा छु तातो पानी यार डेन्जर। त्यो अघिको घाउमा परेको कस्तो तातो पोल्यो यार। आमामामा सही हो, दामी मजा भइरहेको छ केटा हो। त्यस राइडमा इन्जोय गरिदिनु होला तपाईँहरूले पनि होइन। आमामा सही हो। यहाँ पनि डेन्जर हिलो हुन्थ्यो, त्यसतिर सोलिङ हान्दैछ सानो सानो, यत्तिको सानो ढुङ्गाले चाहिँ सोलिङ राम्रै हुन्छ होइन, ठुलो ढुङ्गाले त डेन्जर फाल्छ यार हाम्रो बाइकहरूलाई त। यो बाइकलाई चाहिँ जस ठिकै हुन्छ भनौँ न होइन। आमामामा ए गयो आमामामा दामी छ कि बाटोहरू है। ब्रेक हान्नुहुन्न यस्तोमा, यस्तो फाल्छ नि फेरि पछाडिको फालिदिन्छ कि अगाडिको त फाल्दैन, पछाडिको अति फालिदिने कि फेरि। यहाँ फेरि गाडीहरू आइरहेको छ कि फेरि झ्याम्म लगाएपछि फेरि तनाव हुन्छ अहिले मलाई, किनकि अहिले त गाडी आउने टाइम त होइन, तर बाटो बिग्रेको कारणले चाँडो ढिलो आइरहेको कि गाडीहरू। आइछ आमामामा सही हो सही हो। आमामामा दामी छ कि बाटोहरू है। फाइनल्ली चाहिँ म यो बरङ्जा र यो हाम्रो गाउँतिर जाने दो बाटो भनौँ न होइन, ठ्याक्क के अरे यो थामडाँडामा आइसकेँ।
आमामामा बाटो हेर केटा हो, आमामामा है सही। जस भाइमा कुद्न मजा आइरह है, तर डट बाइक चाहिँ ड्रिम बाइक हो क्या केटा हो, कसम। माया साथ सपोर्ट गर्दै जानु होइन। तर अब मम्मीलाई किन्ने भन्ने त सम्झिने पानी छम्किने हो केटा होइन, आफै कमाएर किन्यो होइन किने, नभए अब यस्तै हो नर्मल्ली। जस माया गर्नु पऱ्यो होइन, ढिलो चाँडो हो, धैर्य गर्नुपर्छ, तपाईँहरूले माया गर्नुपर्छ। सबतिर सब कुरा के हुन्छ अरे पर्फेक्ट हुन्छ कि टाइम अनुसार होइन। ओए यो ढुङ्गाले फाल्छ है फेरि, बिस्तारै बिस्तारै भाइ, धेरै आयु छैन होला फेरि तेरो, कहाँ हुन्न होइन, मेरो आयु खतरा लामो छ। आफूले आफूलाई विश्वास गरेर कुदाउने हो क्या होइन। आमामामा है केटा हो, आमामामा ओए ओए गर्मीले हानेको पोलेको मुखमा तातो हावा फाल्दै है मामुले। हच हच ओए आमामामा के हो र बाटो यस्तो फेरि मिठो। आमामामा हच पछाडिको उठ्छ कि अगाडिको स्वाट स्वाट जान्छ होइन, पछाडिको चाहिँ यस्तो उठ्छ नि फेरि। आमामा गर्मी भयो यार, पानी खान मन लाग्यो मलाई त। ए बा के भइरहेको भइसला, यसलाई त स्टार्ट नखानेरै जित्नुपर्ने हुन्छ कि यसलाई अब। पक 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 दामी। यो आमामामा यस्तो ट्र्याकहरू त किन बनाइदिएको मलाई, मेरै लागि बनाएको हो क्या यो बाटो जस्तो लाउनु लागिसक्यो अहिले त यार। आमामामा बिस्तारै ब्रेकहरू चाहिँ एकदम मिलाएर खेलाउनु पर्छ क्या, एउटा अगाडिको बढी हान्यो भने गइयो, पछाडिको बढी हान्यो भने पनि गइयो क्या फेरि। आमामा क्या दामी छ क्या फेरि। यहाँको ट्र्याक चाहिँ हल्का बिग्रेको थियो, अहिले त राम्रो भइसकेको छ यार। उता तल हो क्या साँच्ची। आमामामा यो दाम मजा मजा मजा। खोइ गाडी आयो, अच्छा गाडी आउँछ कि झ्याप्प यसतिर, त्यही भएर मैले आफ्नो लिगमा हिँड्ने भनेको अघिदेखि होइन। यो सही हो, त्यस्तो देखिने ठाउँमा आयो भने त राम्रो, कुनाको लिगबाट हिँडेर आयो अर्काको लिगमा झ्याप पाइदियो भने त बाइक पनि त्यस्तै स्पिड, गाडी पनि वान वे भनेर त्यस्तै स्पिड, तनाव हुन्छ कि फेरि केटा हो। ओए सही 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 यो हाइच बबाल। अब यो बाइकलाई सर्भिसिङ गर्नुपर्ने छ होइन, कुदाएर मात्र हुन्न, यसलाई अब सर्भिसिङ गर्नु पऱ्यो केटा हो, पैसा चाहियो देऊ भनेर कसलाई भन्ने गाह्रो छ यार जिन्दगी होइन। है आमामामा सही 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 हो आमामा सट यो दामी बब्बाल गर्मी भइरहेको केटा, कस्तो घामले हानेको त र ए ह्याच यो आमामामा यो आमामामा क्या शीतल भयो यार, त्यो अघि हानेको घाउमा पानी चिसो पानी परेर के। सो गाइज राइडको इन्जोय कतिको ल्याउनु भयो तपाईँहरूले, एकदम भिडियो मन परेको भए त एक लाइक एक कमेन्ट एक सेयर ठोक्न चाहिँ नबिर्सिनु होला होइन। अनि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब 220मा भ्लग, यसपछिको ऱ्यान्डम भ्लग चाहिँ म 220मा बनाउँछु अब होइन। 220मा नि देखाइदिनु पऱ्यो नि तपाईँहरूलाई, केटाहरूले हाम्रो 220 खै हाम्रो 220 भनिरहेको छ होइन। 220 त हाम्रै हो नि, यो पनि हाम्रै हुनेवाला छ भनिदिने थियो क्या। सो फाइनल्ली हामी चाहिँ एउटा डुडे खोला भन्ने ठाउँमा आइसक्यो। यो खोला यत्रो बगाउने हुन्थ्यो क्या जहिल्यै, पोहोर यति बेला यो घरहरू सब बगाइदिइसकेको थियो होला कि यताको, देख्न सक्नुहुन्छ नि तपाईँहरूले। मलाई अट्याक हान्ने कुकुर आयो फेरि त्यहाँ छ, ऊ डेन्जर अट्याक हान्छ कि यो कुकुरले मलाई फेरि। यो माथिको फेभरेट झरना हुन्छ अब बैनी बजारको मान्छेहरूको, डेली शनिबार यो झरनामा घुम्न आउँछ। अहिले चाहिँ पानी त्यति ठुलो आइदिइरहेन कि। सो गाइस अति बवाल घामले पोलिरहेको छ। तपाईँहरूलाई के भन्छु भने म होइन, अहिलेसम्म पनि जो जसले भिडियो हेरिदिनु भयो उहाँले च्यानललाई सब्सक्राइब हान्नु भएन, एकदम माया देखाएर सब्सक्राइब हानिदिनु होइन। अनि एउटा मिठो कमेन्ट छोडिदिनु होइन। त्यो कमेन्टले चाहिँ मलाई के हुन्छ भने हल्का मलाई इन्क्रिज गर्छ क्या। कसरी भन्दाखेरि तपाईँहरूले यस्तो हा हा भन्ने भयो, छ्या भन्ने एउटा वा र छि भन्दा एउटा कमेन्ट, त्यो दुईवटा त हुने होइन, पोजिटिभ र नेगेटिभ। अनि त्यतिबाट हान्यो भने मलाई पोजिटिभ आयो भने मलाई त्यो अनुसारको ऊर्जा आउँछ होइन, नेगेटिभ आयो भने मलाई त्यही अनुसारको भिडियोमा इम्प्रुभहरू गर्न मन लाग्छ नि त गाइस। त्यो भएर तपाईँहरूलाई मैले भनेको होइन, जस कमेन्ट हान्न चाहिँ कन्जुस नगरिदिनु होला यो भ्लगमा, माया चाहिँ अति बवाल देखाइदिनु होला यो भ्लगमा हुन्छ होइन। अरू कुराहरू त बिस्तारै हान्नै हाल्नुपर्छ। यो पुलबाटै जानुपर्ने हुन्छ कि हामी फेरि होइन, यस्तो ठाडै छ नि केटा फेरि। आमामा खतरा ठाडो छ कि पुल फेरि। यो धन्य गएको है, ठाडै छ। अब यताबाट जाऊँ भने ट्राफिक त्यही हुन्छ, गाह्रो छ नि मलाई है। अलिक हेरौँ न, यति भयो, बिस्तारै जानुपर्छ यसरी। हो, यसरी गयो भने जान्थ्यो, त्यसरी यसरी हान्ने ठाउँ थिएन नि त, त्यहाँ फेरि कटअप हान्नुपर्ने थियो नि त, त्यो भएर हो कि। भेनालाई म फोन हानेर स्कुटरमा लिएर आउन भन्छु, आज यो बाइक लैजान्न म बजार, सब सामानहरू यतै छ। अब भेनालाई भन्छु फेरौँ भन्ने फेर्नु पर्ला, नभए त्यस्तै राख्नु पर्ला यो बाइकलाई, अब के भन्नु त। सो गाइज फाइनल्ली हामी चाहिँ ग्यारेजमा आयो होइन, यसलाई चाहिँ धोइदिनुपर्छ अब चट्ट बाटोमा। है। यसको फेरि स्ट्यान्डै झरिरहेको कि फेरि।